भालाले पनि हानेको छ, हेर्नु ढुङ्गाले पनि हानेको छ, मुढाले पनि हानेको छ, जे जे गर्न सक्छ मार्ने नियतै गाडी पनि धुलै बनाइदिएको छ। यो अपराधको पराकाष्ठा हो। ज्ञानेन्द्र शाही बाहिर निस्किँदा पुरै सुनियोजित ढङ्गले हात हतियार सहित आएर सङ्घामित आक्रमण गरे। अरिङ्गार नन्दी भिरङ्गीहरू यावत एउटा त्यो सङ्गठित भएर एउटा सुनियोजित ढङ्गले कार्यक्रम पनि गर्न दिएन।
यो हामी उहाँले ठिक पार्छु कुरा।
हामीले चाहिँ भन्नुभएको उहाँहरूको चाहिँ अलिकति त्यो हिजोको दम्ब छ नि त, जङ्गलमा बसेर 10 वर्ष जनयुद्ध गरेका होइन, त्यो एउटा बानी अझैसम्म सुध्रिसकेको छैन। एउटा सैद्धान्तिक
ज्ञानेन्द्र शाहीको प्रस्तुति शब्द भाषा प्रयोग गर्नुहुन्छ त्यो चाहिँ अलि तल्लो स्तरको भयो भन्ने खालको पनि भन्छन्।
जसले दादागिरी गरेछ राज्यमा, जसले अत्याचार गरेछ, जसले भ्रष्टाचार गरेछ, त्यो उनलाई लाग्छ र धरपकड गरेर सुनियोजित ढङ्गले खत्तम गर्न खोज्दाखेरि यो राम्रो भएन।
उनका
एउटा बिरालोलाई पनि तपाईँले कोठामा राखेर थुन्नुहोस्, पिट्नुहोस्, उ गर्नुहोस्, कुनामा गएपछि बिरालोले पनि झापड हान्छ। यस्तो पटक पटक हामीमाथि साङ्घातिक हमला गर्दाखेरि, हमला हुँदाखेरि हामीले मुख दर्शक भएर चुप लाएर बस्न सक्दैनौँ।
हामी त मानव
हामी पनि कति चुप लाग्ने, कहिलेसम्म चुप लाग्ने?
के गर्नुहुन्छ
आगे आगे देखे होते है क्या, हेर्दै जानुस्।
परिचय
म सुन्दर शाही, नेपालका लागि नेपाली अभियन्ता, जिल्ला प्रमुख।
तपाईँको?
हजुर, मेरो नाम विक्रम हमाल। म उसको चाहिँ उपसंयोजक, प्रचार प्रसारमा उपसंयोजकको रूपमा छु।
जस्तै अब तपाईँहरूकै जुन संस्था नेपालका लागि नेपाली भन्ने संस्थाले कार्यक्रम गर्न खोज्दाखेरि हिजो चितवनमा बिथोलियो होइन, त्यो बारेमा तपाईँहरूको सहभागीहरू हुनुहुन्थ्यो होला, कसरी हेर्नुहुन्छ त्यो घटनालाई?
धन्यवाद। यो प्रश्न अहिलेको नेपालको परिस्थितिमा हेर्दाखेरि यो अहिलेको घटना एकदम जर्जरपूर्ण, एकदम प्रमुख घटना जस्तो भएको छ। जघन्य अपराध भएको छ। किन जघन्य अपराध भएको छ भने संविधान सम्मत कोही नै कसैले पनि पार्टी दर्ता गरेर राजनीति गर्न पाउँछ, कुनै पनि सङ्घ संस्थामा आबद्ध हुन पाउँछ। एउटा नेपालका लागि नेपाली अभियन्ताहरूले एउटा देशमा भएका भ्रष्टाचार विरुद्ध केही आवाज उठाउन खोज्दाखेरि, यो गणतन्त्र पक्षधर बचाउन खोज्दाखेरि, गणतन्त्र लाई संरक्षण गर्नको लागि एउटा नेताहरूलाई झकझकाएर है यहाँ भ्रष्टाचार हुन थालेको छ खबरदार भनेर एउटा जगजाहेर गर्न खोज्दाखेरि, एउटा खबरदारी गर्न खोज्दाखेरि त्यहाँको केही नन्दी भिरङ्गी, केही ऊबाट सञ्चालित, केही तत्त्वबाट सञ्चालित अरिङ्गार नन्दी भिरङ्गीहरू यावत एउटा त्यो सङ्गठित भएर एउटा सुनियोजित ढङ्गले कार्यक्रम पनि गर्न दिएन। हामीले त्यो कुराहरू माने, राज्यको कानुनलाई पनि हामीले माने। त्यो मान्दा मान्दै पनि हाम्रा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि कोठामा बसिरहेका ज्ञानेन्द्र शाही बाहिर निस्किँदा पुरै सुनियोजित ढङ्गले हात हतियार सहित आएर केही त्यस्ता तत्त्वहरूले सङ्घामित आक्रमण गरे। यो हामी घोर भर्सना गर्छौँ।
तपाईँको केही छ कि त्यसमा थप उहाँले भन्नुभएको भन्दा बाहेक?
हजुर, मेरो त्यही हो, एउटा राष्ट्रको राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि भ्रष्टाचारको विरुद्धमा अभियान आवाज उठाउँदाखेरि जुन किसिमको एउटा जघन्य अपराध हो ज्ञानेन्द्र शाहीको माथि, यो घटनाको जुन उहाँले भनिबक्स्यो, हामी पनि घोर भत्सना गर्छौँ र त्यस्ता सरकारसँग एउटा कुरा के माग गर्छौँ भने जसले घटना गरायो त्यसलाई कानुन सम्मत कारवाही होस् भनेर यो पनि हामी जोरदारसँग माग गर्छौँ।
त्यो घटनामा अब तपाईँहरू त जानु भएन क्यारे होइन, अब तपाईँहरूको यताबाट जिल्लाबाट प्रतिनिधिहरू जानुभयो।
छ। हामीले प्रतिनिधि पठाएको थियौँ, कमसेकम 8-10 जना, लेडिज पनि थिए 1-2 जना। उहाँहरूले त्यहाँबाट रिपोर्टिङ गर्यो, अब यहाँबाट यस्तो यस्तो भइरहेछ, यसरी कार्यक्रम गर्न दिएको छैन, बिथोल्न खोजिरहेछ भनेपछि त्यसरी झै झगडा गरेर कसैसँग मुकाबिला गरेर कार्यक्रमको के अर्थ र? एकचोटि पहिला पनि गरिसकेको छौँ, ठिकै छ त मानिदेऊ होइन, फेरि कुनै दिन वातावरण राम्रो भयो भने गरौँला। हामीले त त्यहाँ हो हल्ला आतङ्क कुनै त्यो सरकार विरुद्ध त गएको थिएनौँ, जाँदैनौँ पनि थिएनौँ। तर के भने हामीले अभियन्ता भएको नाताले एउटा देशमा एउटा जहाँ जहाँ एउटा अलिकति कमी कमजोरी भइरहेछ त्यो विषयमा मुद्दा उठाएर एउटा सरकारलाई चाहिँ है यहाँ खबरदारी, यहाँ यस्तो हुँदैछ भन्न खोज्दाखेरि हामीलाई नै निम्त्याममा धरपकड गरेर सुनियोजित ढङ्गले खत्तम गर्न खोज्दाखेरि यो यो राम्रो भएन। एउटा बिरालोलाई पनि तपाईँले कोठामा राखेर थुन्नुहोस्, पिट्नुहोस्, उ गर्नुहोस्, कुनामा गएपछि बिरालोले पनि झापड हान्छ। हामी त मानवता हेर्नुहोस्, हामी एक दिन मानव अधिकारवादीमा पनि हामी लगभग जाने तयार भन्छौँ। कतिन्जेल हामीलाई यिनीहरूले मिलेर हामीलाई सुनियोजित ढङ्गले कति गौडा गौडामा हाम्रो प्री प्लान बनाउने, हामीलाई खोज्ने नीति गर्ने, हाम्रो कार्यक्रम गर्नमा बन्देज गराउने। अस्ति भर्खर काठमाडौँको ललितपुर के भन्छ त्यो के उ ठाउँमा हाम्रो कार्यक्रम हुँदा हुँदै गोदावरीको त्यो के ठाउँ भन्छ त्यो ठाउँमा हुँदाखेरि टौखेलमा कार्यक्रम हुँदा तपाईँहरू कार्यक्रम सिद्ध्याउनुहोस्, जानुहोस्, किन भन्दाखेरि यहाँ केही तत्त्वहरू आएको छ, हामीले सुरक्षा दिन सक्दैनौँ भनेर भन्ने।
गोदावरी हो, टौखेल
हेर्नुहोस्, हामी
अब त्यो घटनामा हेर्दाखेरि पनि जुन भिडियो बाहिर आएछ नि अहिले होइन, त्यो ढुङ्गाले हिर्काउने लौरोहरू जस्तो भाला के अरे जस्तो देखिन्छ होइन।
प्रयोग गरेको छ, भाला प्रयोग गरेको छ,
तपाईँहरूलाई रिपोर्टिङ चाहिँ के छ, के कसले जसरी आक्रमण गरेको पाउनुहुन्छ तपाईँहरू?
यो त अब त सत्य तथ्य छानबिन हुनै बाँकी छ। अब त्यतिखेर हामीले कोही मान्छे चिनेनौँ। हाम्रा अभियन्ताहरू गएकोहरूले फोन गर्दाखेरि भन्दा अहिले पनि कतै कतै यसो उसमा फेसबुकमा हेर्दाखेरि अब त्यो अपराध चाहिँ भालाले पनि हानेको छ, हेर्नु ढुङ्गाले पनि हानेको छ, मुढाले पनि हानेको छ, जे जे गर्न सक्छ मार्ने नियतै गाडी पनि धुलै बनाइदिएको छ। यो त अपराधको पराकाष्ठा हो। यो के गर्न खोजेको, यो राम्रो हुँदैन। तर हामी डराउँदैनौँ, हामी अभियन्ता हौँ, हामी लागिरहन्छौँ।
जस्तै यो आन्दोलन, तपाईँहरूको आन्दोलन चलिरहँदाखेरि चाहिँ अब हिजो त्यहाँ कार्यक्रम पनि भएन होइन, प्रहरीले एक हिसाबले चाहिँ यो शान्ति सुरक्षा कायम गर्नको लागि पनि अब केही मानिसहरू चाहिँ केही समय नियन्त्रण पनि लियो होइन।
हो हो,
यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू?
यो घटनालाई हामीमाथि अन्याय भएको छ, ज्यादती भएको छ। किन हामीले कार्यक्रम त दिनुपर्ने, ल ठिक छ कार्यक्रम गर्न दिएन, हामीले त्यो कुरा मान्यौँ। मान्दा मान्दा केही हाम्रा साथीभाइको अभिव्यक्ति यसो विमति हुँदा हुँदै च्याप च्याप समातेर लिएर गएर हालिदिँदा यो राम्रो भएन। छोडिदिनुपर्छ, निशर्त छोडिदिनुपर्छ। हामी नेपाली हो, नेपाली भएर बाँच्नुपर्छ। हामी गौतम बुद्धको देशको नागरिक, हामी प्रेम भावले बाँच्न खोज्छौँ, सत्कर र सद्भावसँग हिँड्न खोज्छौँ।
अब मैले यो प्रश्न सोधेन भने चाहिँ फेरि धेरै दर्शकहरूले चाहिँ अलि नकारात्मक टिप्पणी पनि गर्नुहोला अथवा सोधिनस् पनि भन्नुहोला। जस्तै ज्ञानेन्द्र शाहीको प्रस्तुतिलाई लिएर पनि मान्छेहरूको नकारात्मक टिप्पणी छ नि, जुन उहाँले प्रस्तुति गर्नुहुन्छ, जुन शब्द भाषा प्रयोग गर्नुहुन्छ त्यो चाहिँ अलि तल्लो स्तरको भयो भन्ने खालको पनि भन्छन्।
हेर्नुहोस्, तपाईँले यो राम्रो कुरा गर्नुभयो। केही केही व्यक्तिहरू फेसबुक मार्फत पनि कहिले कहिले यङ केटा हो, एकदम यो के भन्छ नि अब तातो रगत छ, ग्रेजुएटेड मान्छे पनि हो ऊ, होइन? अनि त्यही कारणले उसले कहिले कहिले आवेशमा आउँदाखेरि अब उनका बाउको हो राज्य हो र भन्नु, त्यो चाहिँ त्यो भाषा कस्तो भन्दाखेरि समग्र सबैले बुझ्ने भाषा हो। त्यो कसलाई लाग्छ भने जसले दादागिरी गरेछ राज्यमा, जसले अत्याचार गरेछ, जसले भ्रष्टाचार गरेछ, त्यो उनलाई लाग्छ र उनका अरौटे भरौटेलाई सिधा जान्छ। त समग्र अरू स्वतन्त्र नेपाली नागरिकलाई चाहिँ यो ठिक छ है भन्ने कुराहरू पनि सुन्छु। किन यो भाषा बुझ्छ नि त। ज्ञानेन्द्र शाहीले किन कतिपय कुरामा उ गर्छ भने हेर्नुहोस्, अब कतिपय जिल्लामा निषेध गरेको छ। पहिला पहिला राणाकालमा पञ्चायतकालमा के सुनिन्थ्यो भने देशद्रोही उ गर्नेलाई चाहिँ चार भन्ज्याङ कटाउनु पर्छ भनेर भन्थ्यो। उसले कहाँ के देशद्रोही उ गरेको छ? आफूले एउटा आफ्नो आवाज एउटा भ्रष्टाचार विरुद्ध बोल्न नपाउने। हेर्नुहोस्, अनि यो त पृथ्वीनारायण शाहको आर्जेको मुलुक हो नि, होइन र?
जनताको सामने ल्याउन नपाउने।
हजुर,
अनि त्यो भन्दैमा उसलाई कतिपयले फेरि राजावादी भनेर पनि ऊ लगाइदिन्छ। यो चाहिँ फेरि होइन। राम्रा पनि छन्, कतिपय दलमा राम्रा मान्छे छन्, एमालेमा छन्, काङ्ग्रेसमा छन्।
उहाँले स्पष्टीकरण पनि दिनुभयो नि, म चाहिँ राजावादी होइन भनेर।
हो हो हो, भोलि के होला आफ्नो ठाउँमा छ।
तपाईँ के छ कि थप यसमा?
छैन, मेरो पनि त्यही हो।
जुन कार्यक्रमै अवरुद्ध भयो होइन, आक्रमण भयो।
यसमा राज्यले चाहिँ हजुरको अलिकति चासो लिनुपर्ने विषय हो, किनभने राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि राष्ट्रप्रति के गर्छु भनेर होइन, यो देशमा भ्रष्टाचार नहोस्, राम्रो काम होस्, त्यसको लागि नै हामी सबै उसको पछि लागि परेका हौँ। ज्ञानेन्द्र शाहीले उठाइबक्सेको कुराहरूलाई हरेक कुरा राम्रो छ।
हजुर।
नेपालको लागि नेपाली अभियान भन्दाखेरि विश्वमा नेपाली भनेर चाहिँ छुट्टै वीर गोर्खालीको देश हो भनेर पनि चिनिन्छ। त्यसमा चाहिँ अनि भ्रष्टाचार, देशमा भ्रष्ट बढिरहेको ठाउँमा चाहिँ उसले प्रत्येक ठाउँमा गएर नागरिकलाई सचेत गराइरहेछ, यो ठाउँमा यस्तो भ्रष्टाचार भइरहेछ भन्दा यो के नराम्रो काम हो र? राम्रो कामलाई चाहिँ राम्रो गर्नुपर्ने राज्यले यसलाई चाहिँ कुनै तत्त्वबाट सञ्चालन भएको छ, राज्यले कानुनको दायरामा ल्याएर यसलाई कारवाही गर्नुपर्छ।
नेपालका लागि नेपाली अभियानको तपाईँ मकवानपुरको प्रमुख पनि हुनुहुन्छ होइन? अब जस्तै केही समय अगाडि चाहिँ यो हाम्रो पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको थियो होइन, ठिक पार्छु भन्ने तरिकाले होइन, त्यससँग जोडेर तपाईँहरूले के हेर्नु भएको छ यसमा?
कहिले कहिले ठुला बडा मान्छेले पनि गल्ती गर्छन् होइन, त्यो गल्ती हुन्छ। जस्तो तपाईँले अघि भन्नुभयो नि ज्ञानेन्द्र शाहीले कहिले कहिले कार्यक्रममा अलिकति अपशब्द बोल्छन् भने जस्तै त्यो कहिले कहिले त्यो काहीँ काहीँ बाई मिस्टेक हुन्छ। यो मुलुकको प्रधानमन्त्री भइसक्यो, राज्य संस्थाको एउटा बडा मान्छे, भोलि पनि भविष्य छ, उहाँको पछाडि यत्र कार्यकर्ता पार्टी छन्, तर उहाँले ठिक पार्छु भन्नुभएको उहाँहरूको चाहिँ अलिकति त्यो हिजोको दम्ब छ नि त, जङ्गलमा बसेर 10 वर्ष जनयुद्ध गरेका होइन, त्यो एउटा बानी अझैसम्म सुध्रिसकेको छैन। एउटा सैद्धान्तिक बीच एउटा वैचारिक द्वन्द्वमा उहाँहरू छैन, अझ पनि फिजिकल द्वन्द्वमा उहाँहरू सक्रिय हुनुहुन्छ।
तपाईँले सुरुमा चाहिँ यो घटनाप्रति चाहिँ अलि यो अरिङ्गालहरू केहरू भन्नुभयो, यो चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्री नेकपाको अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्थ्यो होइन, अरिङ्गाल जसरी आक्रमण गर्नु भनेर भनेको चाहिँ अहिलेको सत्तापक्ष अथवा चाहिँ नेकपाकै कार्यकर्ताहरूले घटना गराएको हो भन्ने हो तपाईँहरूको आशय?
हो, ठ्याक्कै भन्न सक्दैन। हेर्नुहोस्, यो अब यो छानबिन त हुँदैछ होइन। अब अरिङ्गाल भन्नुभयो, यो हामी यस्तो स्कुलिङबाट हुर्केको पढेको जानेको हामी पनि एउटा समाजको एउटा सचेत नागरिक हौँ। हेर्नुहोस्, यो प्रधानमन्त्रीज्यूबाटै त्यतिखेरै अरिङ्गाल हो लाई म आदेश दिन्छु के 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 भन्नुभएको थियो, उहाँले भन्नुभयो सिकेको मात्रै हो हामीले।
अब अहिले अब ज्ञानेन्द्र शाही लगायतको टोली चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिन पनि जानुभएको छ होइन, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ जिल्लाबाट?
हो, हामीले दोषीलाई कारबाही होस्, ज्ञानेन्द्र शाहीलाई स्वास्थ्य, ज्ञानेन्द्र शाहीको स्वास्थ्य लाभ होस् होइन। यस्तो पटक पटक हामीमाथि साङ्घातिक हमला गर्दाखेरि, हमला हुँदाखेरि हामीले मुख दर्शक भएर चुप लाएर बस्न सक्दैनौँ। हामी पनि कति चुप लाग्ने, कहिलेसम्म चुप लाग्ने?
के गर्नुहुन्छ?
मुलुकमा मानवाधिकारवादी पनि छ, त्यहाँ पनि हामीले उजुरी हाल्छौँ, त्यहाँ पनि हामीले के हो यो, हामीले संविधान सम्मत हामीले आफ्नो कार्यक्रम गर्न नपाउने, नेपालको हकहितमा बोल्न नपाउने भने हामीले कुरा राख्छौँ। त्यसपछि अनि आगे आगे देखे होते है क्या, हेर्दै जानुहोस्।
के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ पनि थोरै भनिदिनुहोस् न।
आवश्यकता अहिले अब जुन किसिमको मानव अधिकारमा उजुरी गरेको छ, हामी सरकारसँग कानुन सम्मत न्यायको माग गर्छौँ। त्यही नै हो पहिलो हाम्रो ऊ भनेको, न्याय चाहियो हामीलाई। ज्ञानेन्द्र शाहीले कसैलाई अपराध नगरिकन ऊमाथि त्यसरी आक्रमण हुनु, कुटपिट हुनु भनेको यो कस्तो लाग्छ तपाईँहरूलाई पनि होइन? राम्रो चिज हो या नहो? उसले राष्ट्र टुक्राउने कुरा गरेको होइन, राष्ट्रको हितमै बोलेको कुरा हो। त्यो भएर हामीलाई बोलाएर कुनै ऊ गरेर हामीलाई लिएर आएको पनि होइन। नेपालको लागि नेपाली अभियानमा ज्ञानेन्द्र शाहीले उठाइबक्सेको राम्रो जायज कुरामा हामी पछि लागेर आएका हौँ। हामी जस्ता युवाले देशको लागि केही सोचेन भने अब राष्ट्र त झन् दिन प्रतिदिन तल परिसकेको छ।
हजुर।
भ्रष्टाचारीहरू, अब मैले अरू राजनीतिक दलहरूलाई त्यस्तो केही भन्न सकेको छैन, उहाँले उठाइबक्सेको माग राम्रो छ, हामी उसलाई समर्थन गर्छौँ, उसलाई सहयोग गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसरी आक्रमण आइन्दा नहोस् र कुन तत्त्वबाट सञ्चालन भएको राज्यले यसलाई कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
अब यदि राष्ट्रिय मानवाधिकार आयोगले अब प्रतिवेदन देला अथवा चाहिँ समिति बनाउला होइन, यदि त्यहाँबाट त्यति धेरै पहल भएन भने तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
हाम्रो आन्दोलन जारी हुन्छ, जारी रहन्छ, शान्तिपूर्ण आन्दोलन भइरहन्छ। किनभने मर्दा क्या नै गर्दा, हामी राष्ट्रको लागि भने अभियन्ता हिँड्ने, हाम्रै मान्छेमाथि ढुङ्गा मुढा प्रहार गरे सुनिश्चित ढङ्गले मार्न खोज्ने संसार छ नि। यो नेपाललाई परिवेशलाई हेर्ने माथि पनि अरू संसार होला नि, पक्कै त्यो दिन त आउला नि, त्यो बेलामा विचार त गर्ला नि, गर्नुपर्छ।
अर्को चाहिँ तपाईँहरूको यो नेपालका लागि नेपाली अभियानको चाहिँ यो भ्रष्टाचार विरुद्ध अभियान मात्रै हो कि अरू पनि केही गर्दै हुनुहुन्छ?
हामीले मूलत यो भ्रष्टाचार विरुद्धै कार्यक्रम एजेन्डा बेतिथि र कसैलाई नेपालीहरूलाई मारमा परेका, जसलाई अप्ठ्यारोमा परेका, जस्तो स्वास्थ्य काहीँ अब उपचार गर्न जाँदाखेरि अन्याय परेको छ, मर्नु परेको छ, त्यहाँका डाक्टरको लापरवाहीले गर्दा मर्नु परेको छ भने त्यो विषयमा पनि अब एउटा मानवता के हामी बोल्छौँ, गर्छौँ, जहाँ अप्ठ्यारो परेका छन्।
अन्तमा अब तपाईँले सुरुमा पनि भन्नुभयो होइन, त्यसलाई नदोहोऱ्याइकन यदि यो ज्ञानेन्द्र शाहीमाथि जुन साङ्घातिक आक्रमण भयो होइन, त्यसपछि प्रहरीले चाहिँ अब सुरक्षा कारणले अथवा अरू कारणले चाहिँ यो कार्यक्रम पनि गर्न दिएन, केही मानिसहरूलाई पक्राउ गर्यो। यो घटनाले चाहिँ तपाईँहरूमा डर त्रासको भावना उत्पन्न भएको छ कि केही अरू थप आत्मबल विकास भएको छ
हामीलाई थप ऊर्जा मिलेको छ। ए हामीले संवैधानिक विधान सम्बद्ध हामीले आफ्नो माग, नेपालीको नेपाली नैसर्गिक अधिकार माग गर्दाखेरि नेपालीहरूलाई सर्वसाधारणलाई एउटा जागरुक गराउन खोज्दाखेरि हामीलाई हस्तक्षेप भएछ नि त। त्यो चाहिँ त्यसले गर्दाखेरि हामीमाथि जुन किसिमले गर्यो, हामी त पक्कै सानो रहेनछौँ। यहाँ हामीमाथि त त्यस्ता त्यस्ता पनि लागे भनेपछि ए हामी सानो होइन, हामी कम छैनौँ रहेछौँ, अझ हामीलाई ऊर्जा मिलेको छ। अब हामी थप कार्यक्रम अब प्री प्लान सहित हामी पनि आफ्नो किसिमले अगाडि बढ्छौँ, हामीलाई ऊर्जा मिल्यो।
तपाईँको?
हजुर, हामीलाई यो घटनाले ऊर्जा मिल्यो। उहाँले भन्नुभएको कुरामै म त्यही कुरामा समर्थन छु।
अन्तमा जाँदा जाँदै जगत टिभी जसले हेरिरहनु भएको छ, यो भिडियो जसले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। आज पहिलोचोटि मकवानपुर जिल्लामा जगत टिभीले हामीलाई खोजी खोजी यसरी केही हाम्रा पनि मनका तिता मिठा कुरा बोल्ने मौका दिनुभयो। सम्पूर्ण हेर्ने जनताहरूले एकचोटि बुझिदिनु होला, हामी पक्कै केही पाउँछौँ, केही लिन्छौँ, हाम्रो केही स्वार्थ छैन। हेर्नुहोस्, हामी पनि आफ्नो आफ्नो व्यवसाय व्यापार गरेर हिँडेको मान्छे, तर पनि यसो नेपालको परिवेश र नेपालको राजनीतिक स्थिति हेर्दाखेरि पुरै भ्रष्टाचारले जकटिएको हुँदाखेरि ए हाम्रो त युवा हो नि, हामीले केही गर्नुपर्छ भनेर मात्र लागेको। बाँकी तपाईँहरूको पनि आफ्नो स्वविवेक स्वइच्छा हुन्छ, विचार गरिदिनु होला।
हस्, कुराकानीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
एकजना निहत्था एउटा केवल एउटा वैचारिक शब्द मात्रै बोकेका, कुनै हात हतियार नराखेका एकजना एउटा निहत्था नागरिकमाथि चारैतर्फबाट जुन खालको हमला भइरहेछ त्यसको पुण्यजी, म स्वयं दिल्ली सानी मगर, हाम्रा कैयौँ विरोधहरू थिए उहाँको विषयलाई लिएर हामीले कैयौँ आलोचनाहरू गऱ्यौँ। तर जुन खालको हरकत कम्युनिस्ट सरकारको नाममा दुई तिहाई सरकारका केही भाडाका टट्टुहरूले गरेका छन्, जुन खालको हरकत देखाएका छन्, यो संविधानको विपक्षमा छ। नागरिकहरू स्वतन्त्र रूपमा हिँड्न डुल्न पाउने, स्वतन्त्र रूपमा कार्यक्रम आयोजना गर्न पाउने, राजनीतिक सभा सम्मेलनमा भाग लिन पाउने र आफ्नो विचारलाई शान्तिपूर्ण ढङ्गले राख्न पाउने उनीहरूको मौलिक हकलाई जसरी बन्देज गर्न खोजिएको छ, यो एउटा सर्वसत्तावाद हो। म यसको घोर भर्सना गर्दछु र मेरा प्रिय एउटा वैचारिक एउटा आफ्नो लाइन मार्फत, आफ्नो विचार मार्फत मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, मुलुकमा चाहिँ सुशासन हुनुपर्छ भन्ने, यद्यपि उहाँको कार्यशैली अथवा उहाँको आफ्नो विचारप्रति हाम्रो असहमति, हजारौँ असहमति छन्, लाखौँ असहमति छन्, हामीले भन्दै पनि आएका थियौँ, मैले भन्दै पनि आएका थिएँ, लाखौँ असहमति छन्, तर पनि भौतिक हमला, फिजिकल एट्याक, यो पोलिटिकल्ली इन्करेक्ट हो। र म आग्रह गर्न चाहन्छु जो जो यो घटनामा संलग्न छन्, यहाँ मेयर साहब रेणु दाहालको नाम पनि आएको छ, त्यहाँको पुलिसको अफिसरको नाम पनि आएको छ, जो जो यो घटनामा संलग्न छन् तत्काल सरकारले एक्सन लिनुपर्छ र उहाँको सम्पूर्ण उपचार खर्च चाहिँ राज्यले बेहोर्नुपर्छ। त्यहाँ घटना घटेदेखि अहिलेसम्मको सम्पूर्ण खर्च र भोलि आउने सम्पूर्ण खर्च राज्यले बेहोर्नुपर्छ। सेवा सुविधा राज्यले ग्यारेन्टी गर्नुपर्छ र उहाँ निको भइसकेपछि उहाँको जो कार्ययोजना छ, उहाँको जो राजनीतिक अभियान छ, सामाजिक अभियान छ, राष्ट्रको पक्षमा जुन उहाँको अभियान छ त्यो निरन्तर चालु हुन पाउनुपर्छ भन्ने माग गर्दछु। Thank you so much.
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।